यो मौनता क्षेत्र रहेको छ जहाँ बुद्ध भगवान रहेको छ। यो बुद्ध भगवानलाई यहाँ देख्न सकिन्छ। यति सुन्दर बनाइएको छ यो मौनता क्षेत्रमा। धेरै बोल्नु मिल्दैन, यहाँ बोल्नु पाइँदैन। जो कोही आउनुहुन्छ यहाँ धरान बाहिरबाट, धरानभित्रबाट यहाँ आउनुहुन्छ, मौन बस्नुहोला, पक्कै पनि यो नियम पालना गर्नुहोला, ध्यान गर्नुहोला यहाँ, किनकि बुद्ध भगवानले ध्यान गरेको ठाउँ रहेको छ यो। दर्शक महानुभाव, स्वागत गर्न चाहन्छु। यतिखेर म श्रम संस्कृति पार्क एरियाभित्र आएको छु। यो श्रम संस्कृति पार्कभित्रको मौनता क्षेत्रमा आइसकेँ। यो जहाँ केही दिन अगाडि दिदीबहिनी समूहले सम्पन्न गरेर नगरपालिकालाई हस्तान्तरण गरिसकेको छ। यो जहाँ मौनता क्षेत्र भनेपछि मौन बस्नुपर्ने हुन्छ। श्रम संस्कृति पार्क धरान 20 मौनता पार्क क्षेत्र, मौनता क्षेत्र भनेर चाहिँ लेखिएको छ यहाँ। हेरौँ यहाँ माथि के छ कसो छ। मौनता पार्क भनेपछि आज यहाँ बोल्न मिल्दैन होला, तर म माफी चाहन्छु तपाईँहरूमाझ बोल्दै बोल्दै भिडियो गर्नेछु। आजको दिन सम्पूर्णमा म माफी माग्दै आजको भिडियो म केही कुराहरू जानकारी गराउने कोसिस गर्नेछु। र यहाँनिर बुद्ध भगवानको शालिग रहेको छ। त्यहाँ किन हरियो बनाइयो भन्ने कुराहरू चाहिँ आएको छ यहाँ। यता कतै कुराहरू सुनिन्छ मौनता क्षेत्रभित्र बुद्ध भगवानलाई चाहिँ किन हरियो बनाइयो भनेर चाहिँ बजारमा सुनिएको कारण म के छ त त्यहाँ तपाईँहरूलाई म जानकारी गराउन लगिरहेको छु। र विशेष गरी यो मौनता क्षेत्रमा पुगिसकेपछि, यो मौनता क्षेत्र एरियाभित्र पुगिसकेपछि काने खुसी पनि गर्न मिल्दैन, तर तपाईँहरूमाझ पहिला नै माफी माग्दै म हिँडिरहेको छु। म माफी चाहन्छु। संसारलाई देखाउनको लागि, संसारलाई बुझाउनको लागि म भिडियो गर्न बोल्दै केही समय आजको दिन बोल्दै बोल्दै भिडियो गर्न लागिरहेको छु। सबैमाझ माफी माग्दै यो मौन क्षेत्रमा बुद्ध भगवानको शालिग रहेको छ र जो कि बुद्ध भगवानको शालिग कहीँ हरियो कलरको देखिएको छैन, किन त्यहाँ चाहिँ राखियो, आफू खुसी गर्न मिल्छ भन्ने खालको कुराहरू आएको हुनाले तपाईहरुलाई के छ त, हुबहु सही कुराहरू के हो त भनेर जानकारी गराउनको लागि म आएको छु। ओहो, लु माथि हेर्नुहोस्, ल माथि हेर्नुहोस्, बुद्ध भगवानले मलाई हेरिराख्नु भएको छ। यो मौनता क्षेत्र हो, बोल्नु नमिल्ने, तर यो भिडियो गर्नको लागि आजको दिन माफी माग्दै भिडियो गर्न आएको छु। म सबै सामु माफी माग्दै यो मौनता क्षेत्र केही दिन अगाडि नगरपालिकालाई हस्तान्तरण गरिएको यो मौनता क्षेत्र रहेको छ र धरान बाहिरबाट आउनुहुने सम्पूर्ण महानुभावहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने यो श्रम संस्कृति पार्कभित्र रहेको छ यो मौन क्षेत्र। मेयर हर्क साम्पाङ निर्वाचित भएपछि सुरु गरेको यो श्रमदान श्रम संस्कृति पार्कभित्र विभिन्न क्षेत्रहरू, विभिन्न पार्कहरू बनाइएको छ र त्यही मध्येको एउटा विशेष मौनता क्षेत्र रहेको छ। यो मौनता क्षेत्रमा म बोल्न नहुने हो, मौन बस्नुपर्ने हो, काने खुसी गर्नु पनि नमिल्ने ठाउँमा म आएको छु। म त्यसै कारणले माफी पनि मागिरहेको छु। र हेरौँ यहाँनिर सबैको जिज्ञासा मेटाउनुको लागि म आएको छु। यो जिज्ञासा भन्नुहुन्छ भने बुद्ध भगवानलाई किन हरियो बनाइयो, हरियो कलर किन राखियो भन्ने कुराहरू रहेको छ। र यहाँ यो एरियामा मौन बस्नुपर्ने क्षेत्र रहेको छ। यति सुन्दर बनाइएको छ यो मौनता क्षेत्र, अत्यन्तै सुन्दर बनेको छ यो। धरान बाहिरबाट धरान आउँदै हुनुहुन्छ भने यो मौनता क्षेत्रमा आएर 5 मिनट मौन बसेर पनि फ्रेस भएर जान सक्नुहुनेछ। र यहाँनिर म बुद्ध भगवानको अगाडि हिँडिरहेको छु र यहाँनिर केही दिन अगाडि उद्घाटन गरेको थियो र यहाँ साँच्चै नै बजारमा हल्ला चलेको यो बुद्ध भगवान किन हरियो बनाइयो भन्ने कुरा रहेको छ र साँच्चै नै हरियो कलरको देखिएको छ। यो हरियो कलर कारण चाहिँ बुद्ध भगवानले ध्यान गर्दाखेरि सबै यो जराहरूले सबै बुद्ध भगवानलाई नै मरेको थियो, त्यसै कारणले पनि हरियो हो भन्ने कुराहरू पनि यता कतै जानकारी आएको छ। अझै म विस्तृत जानकारी तपाईलाई दिनेछु। र यो ध्यान गरेको अवस्थाको शालिग बनाइएको रहेछ युगौँ अगाडिको। यहाँ पानी पनि झरिरहेको छ र यो पानी जङ्गलको बिचमा सायद ध्यान गरिराख्नु भएको छ। यो जराहरू रहेको छ, यो जराहरूले पक्कै पनि यसलाई मरेको भन्ने कुराहरू इतिहासलाई चाहिँ हुबहु देखाउन खोजिएको छ भन्ने कुराहरू देखिएको छ, भनिएको छ। र नेत्रकला युमा एभेङ लिम्बू छोराहरू दिपेन हुक्पा चोङबाङ लिम्बू, सेसेहाङ हुक्पा चोङबाङ लिम्बू, धरान 10 हाल बेलायत 60,000 भनेर चाहिँ यहाँ लेखिएको छ। यो दर्शकवृन्द, यो बुद्ध भगवानले ध्यान गर्दाको समयलाई मध्यनजर गरेर यो मूर्ति शालिग बनाइएको भन्ने कुराहरू बुझिएको छ। यो ध्यान गर्दाखेरि महिनौ ध्यान गर्दाखेरि जङ्गलमा यो जराहरूले यो के भन्छ हरेक कुराले चाहिँ मरिसकेको थियो भन्ने कुराहरूलाई चाहिँ अङ्कित गरेर बनाइएको रहेछ। त्यसैले हरियो कलरको बनाइएको भन्ने कुराहरू केही कतै सुनिएको छ। अझ म यसको विषयमा ध्यानकर्ताहरूलाई म तपाईँहरूलाई सोधेर बुझाउने कोसिस गर्नेछु। र यो मौनता क्षेत्रमा म उभिरहेको छु, हिँडिरहेको छु। आज मौन बस्नुपर्ने ठाउँ हो यो। मौन बस्नुपर्ने जग्गामा म बोलिरहेको छु। यहाँनिर फुलहरू पनि रोपिएको छ। एकदम आनन्दै आउने रहेछ यहाँ आएर। मलाई पनि एकदम आनन्द तुल्याइएको छ। यो मेयर हर्क साम्पाङ निर्वाचित भएपछि सुरु गरेको यो मौनता क्षेत्र मौनता त मौनता नै रहेछ। एकदमै आनन्द फाल्टै फिल हुँदो रहेछ यहाँ आएर। यो मौनता क्षेत्र श्रम संस्कृति पार्क एरियाभित्रको क्षेत्रभित्रको मौनता क्षेत्र रहेको छ यो, जहाँ हामी बोल्नु मिल्दैन, कानीखुसी गर्नु पनि मिल्दैन। एकदमै आनन्दले मौन बस्नुपर्ने ठाउँ बनेको छ यहाँ। र धजै धजाले पनि सजाइएको छ यो बुद्ध भगवानलाई। यो बुद्ध भगवानको शालिग रहेको छ यहाँनिर। ध्यान गर्दै गरेको यो शालिग बनाइएको भन्ने कुराहरू जानकारीमा आएको छ। अझ विस्तृत जानकारी गराउन लागिरहेको छु म, भिडियो हेर्दै गर्नुहोला। यो मौनता क्षेत्र रहेको छ जहाँ बुद्ध भगवान रहेको छ। यो बुद्ध भगवानलाई यहाँ देख्न सकिन्छ। यति सुन्दर बनाइएको छ यो मौनता क्षेत्रमा। धेरै बोल्नु मिल्दैन, यहाँ बोल्नु पाइँदैन। जो कोही आउनुहुन्छ यहाँ धरान बाहिरबाट, धरानभित्रबाट यहाँ आउनुहुन्छ, मौन बस्नुहोला। पक्कै पनि यो नियम पालना गर्नुहोला, ध्यान गर्नुहोला यहाँ, किनकि बुद्ध भगवानले ध्यान गरेको ठाउँ रहेको छ यो।